अहिलेका वर्तमान सम्माननीय प्रधानमन्त्रीजी प्रतिपक्षी दलको नेता हुँदा प्रतिपक्षी दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर उहाँको नेतृत्वमा वेल घेर्ने काम भएको थियो र एउटा नयाँ कल्चर स्थापना गर्नुभएको थियो। त्यो यसपल्ट फलो गर्नु भएन, किन हो मलाई याद भएन। उहाँहरूले एउटा आन्दोलन गरेर स्थापित गरेको जस्तो लाग्छ मलाई। त्यो वेलै घेर्नुभएको थियो प्रधानमन्त्रीज्यूको नेतृत्वमा त्यति बेर विपक्षी दलको नेता हुँदा। तर मलाई चाहिँ त्यो पछ्याउन पनि मन लागेन। त्यस कारण अहिले आफू प्रतिपक्षमा भए पनि यस्ता कतिपय कुरा चाहिँ नपछ्याउँ जस्तो लाग्यो। राजनीतिमा मौसमी कुराहरू उपयुक्त हुँदैनन्। कुनै पनि चिजको थिति विधि, कुनै पनि चिजको मर्यादा, ती चिजहरूलाई हामीले फलो गर्नु वाञ्छनीय हुन्छ, त्यति मात्रै भन्न चाहन्छु। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभयो संसद पुनर्स्थापना भएको भए हुनाले हामी आज सँगै भेट्न पाएका छौँ भनेर। फेरि चुनाव त घोषणा गर्नुभएको छ, फेरि आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ, यसको अर्थ त्यही हो। होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्थ्यो, कुनै प्रणाली जान लागेको त थिएन, संविधान जान लागेको त थिएन। प्रतिनिधि सभाको निर्वाचन गत वर्ष वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ संसद आउँथ्यो, प्रतिगमन कहाँबाट हुन्थ्यो? यो उही प्रतिपक्षी दलको नेताले पहिले बोल्न पाउनुपर्छ भनेर वेल गरे जस्तै कुरा हो। यस्ता कुराहरू गर्नु वाञ्छनीय हुँदैन। हाम्रो संविधानले, संविधानको धारा 76 ले कसैको बहुमत आयो भने बहुमत आउँछ, सरकार गठन हुन्छ, भएन भने 76(2) अनुसार अनेक दल मिलेर सरकार गठन गर्छन्। त्यो भएन भने त्यसले पनि एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, लिन सकेन भने फेरि 6 महिनाभित्र त चुनाव गर्नु पर्यो। संविधानले त्यो व्यवस्था गरेको छैन। 5 वर्षको भन्ने कहाँ छ त्यो? त्यो व्यवस्था गरेको छैन। त्यसकारण यस्तो भ्रमहरू फिजाउने खालका कुराहरू गर्नु वाञ्छनीय हुँदैन भन्ने म ठान्छु। 76 संविधानको धारा 76 को 2 उपधारा 2 अनुसारको सरकार पनि बनेन भने वा त्यसले विश्वासको मत प्राप्त गरेन भने संविधानको धारा 76 को उपधारा 3 अनुसारको प्रमुख पार्टीको सरकार बन्छ, त्यसले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ। विश्वासको मत एक महिनाभित्र लिन सकेन भने स्वतः संसद विघटन हुन्छ अथवा त्यो 5 मा जान्छ। संविधानको धारा 5 मा जाँदा 5 मा सरकार बन्ने स्थिति भयो, विश्वासको मत प्राप्त गर्न सकेन भने अनि अनिवार्य रूपमा संविधानको धारा 76 को उपधारा 7 बमोजिम 6 महिनाभित्र निर्वाचन हुनुपर्छ। अनि कुन संविधान पढेर आउनुहुन्छ र बहस गर्नुहुन्छ यस्ता? त्यसकारण म यस प्रकारका भ्रमपूर्ण कुराहरू नछर्न आग्रह गर्न चाहन्छु। अब परमादेश जारी गर्नु भन्ने संसदको प्रतिनिधि, सर्वोच्च प्रतिनिधि संस्थाको सरकार बनाउने, हटाउने, परिवर्तन गर्ने, अर्थात् प्रधानमन्त्री निर्वाचन गर्ने, हटाउने अधिकार अन्यत्रै कतैबाट प्रयोग गर्नुपर्छ भन्ने संवैधानिक व्यवस्था कहाँ छ? नभएको संवैधानिक व्यवस्थाको प्रयोग गरेर संविधानको उल्लङ्घन गरेर, संविधानको उल्लङ्घन गराएर अहिले त सतासुल्ल भइसक्यो नि, कस्ता कस्ता सेटिङ भएका थिए, के के भएका थिए, किन मान पदवी यस्ता अलङ्कार पदक पाएका छन् भन्ने पनि चर्चा थियो। त्यो पनि अहिले त सदासुल्ल भयो नि। कसका को नातेदारलाई मन्त्री बनाइयो, 3 दिनमा हट्न पर्ने स्थिति बन्यो। यतापट्टि नजाउँ। तर अब राजनीतिक स्वार्थका कारणले एउटा कोर्स लिइसक्यो, राजनीतिक स्वार्थका कारणले एउटा गठबन्धन बनिसक्यो, त्यसले थितिविधि सबै मिचेर परमादेशबाट एउटा सरकार ल्याइसक्यो, त्यतापट्टि छोडिदिउँ। तर निर्वाचन हुनुलाई, निर्वाचनतर्फ जाने कुरालाई प्रतिगमन भनिँदैन।
आवश्यकता अनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने त्यो प्रतिगमन हुन्छ, निर्वाचन नहुँदा। जे होस्, हामी अब निर्वाचनतर्फ जाँदैछौँ। फेरि म यसलाई प्रतिगमन भन्दिनँ। प्रतिगमन असंवैधानिक ढङ्गले परमादेशबाट नक्कली सरकार गठन गर्नु चाहिँ प्रतिगमन हो। निर्वाचनमा जाने कुरा प्रतिगमन होइन, पहिले पनि होइन, अहिले पनि होइन। समग्रतामा भन्ने हो भने यो संसद र यसको कार्यकाल सफल रहेको छ भन्नुपर्छ। किन सफल रहेको छ भने यसले संविधानको कार्यान्वयनका लागि कानुन निर्माण गर्ने, संरचना निर्माण गर्ने लगायतका तमाम कामहरू गर्ने र शान्ति सुव्यवस्थादेखि लिएर सुशासनदेखि लिएर विकासका चौतर्फी प्रयासहरूलाई, सामाजिक न्याय र समानताका क्षेत्रका प्रयासहरूलाई, त्यसै गरेर अन्य सम्बन्धका प्रयासहरूलाई अगाडि बढाउने काम गर्यो र यी ठुला उपलब्धिहरू हासिल भएका छन्। लोकतन्त्रभित्र त्यस्ता प्रक्रियाहरू, त्यस्ता तौर तरिकाहरू लोकतान्त्रिक मूल्य मान्यताभित्र पर्दैनन् र त्यसलाई लोकतन्त्र भनेर त्यसलाई स्वीकार्न सकिने स्थिति हुँदैन। त्यसकारण मैले अगाडिदेखि पनि भन्ने गरेको छु, लोकतान्त्रिक प्रणाली भनेको भिन्न मत भिन्न विचारलाई सहने, स्वीकार्ने, त्यसको अस्तित्व स्वीकार्ने र त्योसँग प्रतिस्पर्धा गर्न तयार हुने र त्यसलाई पनि प्रतिस्पर्धा गर्न दिने त्यो प्रणाली हो। प्रतिस्पर्धा हुनुपर्छ लोकतन्त्रमा र प्रतिस्पर्धा स्वच्छ हुनुपर्छ। अस्वच्छ अस्वस्थ प्रतिस्पर्धा अथवा प्रतिस्पर्धाका नाउँमा अवाञ्छित गतिविधि, शान्ति खलबल्याउने कुरा, राज्य सत्तालाई निष्पक्ष राखेर, तटस्थ राखेर कानुन बमोजिम सञ्चालन हुन दिनुपर्ने, गराउनु पर्ने ठाउँमा त्यसको दुरुपयोग गर्ने कुरा लोकतान्त्रिक प्रणाली, पद्धति र जनअपेक्षा अनुसार हुँदैनन्, होइनन्। त्यसकारण यी कुराहरू हुन हुँदैन। निर्वाचन शान्तिपूर्ण वातावरणमा, निर्भय वातावरणमा, निष्पक्ष, स्वतन्त्र र धाँधली रहित ढङ्गले सम्पन्न गरिनुपर्छ। यो निर्वाचन आयोगको कर्तव्य हो। निर्वाचन आयोगलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस्, आफ्नो स्वतन्त्र हैसियत, स्वतन्त्र भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाओस्, म आग्रह गर्न चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, अब उपरान्त निर्वाचन सञ्चालन गर्ने काम निर्वाचन आयोगले गर्ने हो र सरकारको काम निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउने काम हो। त्यसकारण हस्तक्षेपकारी भूमिका र निर्वाचनलाई अस्वस्थ ढङ्गले प्रभावित गर्ने भूमिका सरकारले खेल्न मुनासिब हुँदैन, पाउँदैन। त्यतापट्टि म सजग गराउन चाहन्छु।